नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी हुनुहुन्छ। उहाँ पूर्व उपप्रधानमन्त्री, बागलुङ क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुनुहुन्छ र नेपालमा सङ्घीयता चाहिँदैन भनेर सुरुदेखि नै विरोध गर्ने अथवा खारेजीको माग गर्ने एकजना चर्चित नेता हुनुहुन्छ। उहाँसँग आज हामी तपाईहरूले सुरुदेखि नै विरोध गरेको सङ्घीयता अहिले राजावादी आन्दोलनमा पनि खारेजीको माग राखेर कुरा उठ्दै गर्दा, मुद्दा उठ्दै गर्दा तपाईहरू खुसी हुनुहुन्छ भनेर प्रश्न गर्नेछौँ। त्यस्तै गरेर उहाँहरूले जनतालाई मालिक बनाउने, गरिबको शासन ल्याउने लगायतका कुराहरू गरेर गरिएको सङ्घर्ष र ल्याएको व्यवस्था यति छिटै प्रतिक्रान्ति जस्तो वातावरण बनेर त्यसका विरुद्धमा आन्दोलन भइरहेको छ र राजालाई फेरि फर्काउने भनेर आन्दोलन गरिरहेको परिस्थितिमा यसको मुख्य दोषी अथवा उहाँहरू असफल हुनुको कारण के हो भनेर पनि प्रश्न गर्नेछौँ। त्यस्तै गरी देशमा भ्रष्टाचार बढ्यो, विदेश पलायन बढ्यो लगायतका कैयन समस्याहरू बढे, देशको अस्तित्वमा प्रश्न चिन्ह लाग्यो, यसको पछाडिको कारण उहाँहरूले लिएर आएको यो भ्रष्ट व्यवस्था हो भन्ने जे आरोप छ त्यसको पछाडिको तर्कसङ्गतता के हो, किन यस्तो भएको छ, कहिले राजतन्त्र ठिक कहिले लोकतन्त्र ठिक कसरी हुन सक्छ लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। अनुसरण गरौँ सिधा प्रश्न। केसीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई पहिलो प्रश्न नै, सङ्घीयता नेपालमा थाम्न सक्दैन, थेग्न सक्दैन, यो काम छैन, यो हुनु हुँदैन भनेर तपाईँले माग राख्दै आउनुभएको। अहिले राजावादीहरूले आफ्नो आन्दोलनको मुख्य माग नै सङ्घीयताको खारेजी भनिराखेका छन्। तपाईँ त खुसी हुनुहुन्छ होला नि?
खुसी भन्दा पनि अब उहाँहरूले कुन बेला चाहिँ उठाउनु भएको छ? संविधान सभामा त उहाँहरू पनि हुनुहुन्थ्यो त,
राप्रपा
राप्रपा थिए त। राप्रपाकै कतिपय नेताहरूलाई मसँग उहाँहरूले कुरा गर्दाखेरि सङ्घीयता हुन्न नेपालमा, तपाईँले ठिक कुरा उठाउनु भएको छ भन्दा तपाईँहरूले उठाउनुहुन्न, मलाई एक्लै किन गराउनुहुन्छ भन्दा हामीलाई त मार्छन् के अरे, पञ्चे भन्छन्, मण्डले भन्छन्, हामीलाई त मार्छन् भन्नुभयो।
कसले भने यो चाहिँ?
मैले त्यो भन्ने व्यक्तिको नाम नलिउँ अहिले, जे भए पनि मलाई व्यक्तिगत उहाँले विश्वास गरेर भनेको कुरा हो, धेरैले त बुझि पनि मुख्य नेतैले भने हो।
तर जे होस् राप्रपाको मुख्य नेताहरूले भनेको कुरा चाहिँ हो यो है।
अहिले सङ्घीयता चाहिन्न भनेर बुरुक बुरुक उफ्रनीले मैसँग कुनै चाहिँ सञ्चारका ठाउँमा त्यहाँ भाग लिन जाँदाखेरि उहाँले पहिले मलाई भन्नुभयो, तपाईँले यो मुलुकमा सङ्घीयता हुन्न भनेर ठिक कुरा चाहिँ उठाउनु भएको छ भन्नुभयो उहाँले। तपाईँलाई के हो नि भनेपछि म पनि यो सङ्घीयता हुँदै हुन्न भन्ने पक्षमा हो,
अनौपचारिक रूपमा तपाईँसँग सहमत,
अनौपचारिक मलाई विश्वास गरेर भनेको हो, अहिले आन्दोलनकै रूपमा हो हो
अहिले औपचारिक रूपमा होइन, आन्दोलनकै रूपमा उनीहरूले यो मुद्दा गलत हो, यो चाहिँ सङ्घीयता नेपालमा काम छैन, खारेज गर्ने प्रमुख मागको रूपमा उठाउँदै गर्दा अनि तपाईँले भनेको कुरामा उहाँहरूले भन्दै गर्दाखेरि
हो हो होइन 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 उहाँहरूले राष्ट्रिय जनमोर्चाले सङ्घीयता हुन्न, नेपालको सन्दर्भमा चाहिँ सङ्घीयता हुन्न, यसले थेक्दैन, सम्भव छैन भनेको प्रजातान्त्रिक विकेन्द्रीकरण गर्न, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन प्रजातान्त्रिक विकेन्द्रीकरणको लागि हो। केन्द्रीकृत एकात्मक शासनलाई प्रजातान्त्रिक विकेन्द्रीकरण गरेर स्थानीय तहलाई बढीभन्दा बढी अधिकार दिने, साधन स्रोतले सम्पन्न गर्ने राष्ट्रिय जनमोर्चाको उद्देश्य त्यो हो।
उहाँहरूको उद्देश्य
उहाँहरूको उद्देश्य तपाईँको चाहिँ के हो भने नेपालको इतिहासमा नेपाली जनताले सङ्घर्ष गरेर हटाइसकेको राजतन्त्र फेरि फर्काएर अनि चाहिँ राजतन्त्र फर्काएर राजालाई चाहिँ सत्तामा शक्तिमा ल्याउने सन्दर्भमा सङ्घीयताको चाहिँ विरोधमा त जनमत आएछ, जनमत चाहिँ तयार भइरहेछ। उहाँहरूले गर्दा जनमत तयार भएको होइन। त्यो सङ्घीयता जुन प्रणाली यहाँ व्यवहारिक थिएन त्यसलाई जबरजस्ती चाहिँ लादियो, त्यसका कारणले जनता चाहिँ असन्तुष्ट छन्। त्यसो हुनाले पानी धमिलिएको बेला उहाँहरूले माछा टिप्न खोजेको हो।
त्यस कारणले उहाँहरूलाई
तपाईँहरू त्यसमा खुसी नहुनु पनि के कारण छ त? तपाईँहरूकै मुद्दालाई उहाँहरूले बोकेर टाउकोमा तपाईँहरूले सडक तताउन सक्नु भएको थिएन, जनताको बिचमा धेरै लान सक्नु भएको थिएन, राम्रो हो भन्दा भन्दै पनि तपाईँले भोट पनि पाउन सक्नु भएको थिएन।
होइन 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 उहाँ होइन होइन
अहिले त्यो राम्रो हो भन्ने कुरा उनीहरूले क्यास गरे, ठिक छ, त्यो त तपाईँको मुद्दाको हिसाबले त तपाईँले असहमत हुनु पनि के कुरा छ त?
होइन होइन आकाश जमिनको फरक छ। राष्ट्रिय जनमोर्चाले सङ्घीयता चाहिँ प्रदेश खारेज गरेर प्रजातान्त्रिक विकेन्द्रीकरण गर्ने, स्थानीय तहलाई अधिकार दिने, आवश्यक परे स्थानीय तहलाई चाहिँ कतिपय ठाउँमा चाहिँ आत्मनिर्णयको अधिकार पनि दिने भन्ने हाम्रो स्पष्ट नीति छ। उहाँहरूको नीति चाहिँ सङ्घीयता मात्रै होइन, लोकतन्त्र गणतन्त्रलाई खारेज गरेर फेरि राजा ल्याउने कुरा छ। त्यो आकाश जमिन
तपाईँहरूले तल अधिकार लैजाने भन्नुभयो, उहाँहरूले माथि अधिकार लैजाने भन्ने तपाईँलाई लाग्छ?
हो होइन। उहाँहरूले त यो लोकतन्त्रै ठिक छैन, यो गणतन्त्रै फाल्नुपर्छ र नेपाली जनतालाई फेरि राज संस्थाको दास बनाउनुपर्छ, रैती बनाउनुपर्छ। उहाँहरूले सङ्घीयता खारेज गर्नुको अर्थ के भयो? राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारेज गर्नुको अर्थ त आकाश पतालकै फरक छ नि। त्यसरी बुझ्नु पर्यो नि। धेरै मान्छेलाई भरम छ, राजावादीहरूले अब सङ्घीयता विरोध गरेपछि राष्ट्रिय जनमोर्चाको एजेन्डा बोक्यो नि राजावादीले भनेर भन्छन्। उहाँहरूले चाहिँ प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नको लागि स्थानीय तहलाई चाहिँ बलियो बनाउनु लागि होइन कि उहाँहरूले चाहिँ नेपाली जनताले 240 वर्षसम्म बेहोरेको राजतन्त्रलाई चाहिँ फालिसकेर गणतन्त्र आएको व्यवस्थालाई यो गणतन्त्र सिद्ध्याएर लोकतन्त्र सिद्ध्याएर फेरि चाहिँ राजतन्त्र स्थापना गर्ने उद्देश्यले हो। सङ्घीयताका विरुद्धमा नेपालमा त जनमत छ, त्यसो हुनाले पानी धमिलिएको बेला माछा टिप्न हो
ठिक छ। अब तपाईँहरूले जनताको चाहिँ मजदुरको गरिबको तन्त्र लोकतन्त्र भनेर भन्नुभयो होइन, त्यो गरिबको शासन ल्याउँछु भनेर त कैयन वर्ष लड्नुभयो तपाईँहरू। अहिले पनि कम्युनिस्टहरूले भन्ने भनेको गरिबहरूको शोषितहरूको सत्ता भनेर भन्नुभयो, तर तपाईँहरूले त लुटतन्त्र ल्याउनु भयो अरे नि त लोकतन्त्रको नाममा। अब यो लुटतन्त्रलाई हटाएपछि मात्रै अनि त्यसपछि जनता बल्ल अलि पुरानो गौरव अनि त्यसपछि हाम्रो आफ्नो अस्तित्व आफ्नो गौरव फर्किन्छ अरे नि त। त्यसो भएको हुनाले तपाईँहरूले लिएर आएको व्यवस्था राम्रो भनेर तपाईँहरूले भने पनि जनताका बिचमा त यो त भ्रष्टतन्त्र रहेछ भन्ने मेसेज पुगिराखेको छ, जनताको बिचमा त्यस्तो खालको सूचना जानकारी पुगिराखेको छ। तपाईँहरूले कसरी भन्नुहुन्छ कि यो चाहिँ तपाईँहरूले भने जस्तो व्यवस्था हो भनेर कसरी भन्ने?
होइन। अहिले यो लोकतन्त्रलाई संसारभरि के छ? संसारभरि राजतन्त्र छ। राजतन्त्र भएका मुलुकहरूलाई कसरी चाहिँ त्यो देशका जनताले राजतन्त्र हटाएर लोकतन्त्र ल्याए? दोष त लोकतन्त्रको गणतन्त्रको होइन नि, दोष त यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूले कमी कमजोरी गरे, नेताहरूले ती नेतातन्त्र ल्याए, तिनीहरूलाई त 5-5 वर्षमा नेपाली जनताले तपाईँ चाहिँ नि गलेत्याएर फालेर अर्को राम्रो इमान्दार मान्छे ल्याउने कि त्यही राजतन्त्र ल्याएर फेरि रैती हुने?
नेताहरूले नेतातन्त्र ल्याए।
यो त उल्टो बाटो भयो नि। 5 वर्षमा तपाईँले कसैको परिवारमा जेठो छोरो भएर जन्म्यो भने ऊ जन्मजात राष्ट्र प्रमुख, सरकार प्रमुख, त्यस्तो व्यवस्था ठिक। अब चाहिँ कोही यो लोकतन्त्रमा गणतन्त्रमा आयो, जनताले जान अन्जानमा त्यसलाई झुकिएर भोट हाले, सत्तामा शक्तिमा आएपछि उसले गल्ती गर्यो, भ्रष्टाचार गर्यो, राष्ट्रघात गर्यो भने त त्यसलाई गलेत्याएर चाहिँ निकाल्न पाइने व्यवस्था फालेर फेरि हामी त रैती हुन्छौँ, फेरि हामी त जनता हुन्छौँ, फेरि हामी त फेरि त्यही पुरानो चाहिँ अब व्यवस्था ल्याउँछौँ भन्ने त्यो सही कुरा हो त
अब एकजना राजालाई फालिएर के भयो त? 100 जना नेतालाई 30औं वर्षदेखि तिनै अनुहार दोहोरिएका छन्, तिनै बुढा नेताहरू जो चाहिँ पटक पटक टेस्ट भएको छ तिनीहरू फेल भएका छन्, तिनै नेतालाई 100वटा राजा बनाएर त झन् थाम्न गाह्रो हो भन्ने जनताले बुझाएको छ नि त।
होइन। यसो हो नि, राजा छँदाखेरि राजाका भाइ भतिजा नाति बुहारी छोरी, मैले सांसद छु, म उपप्रधानमन्त्री भएको बेला मेरो श्रीमतीलाई सरकार राज्यले पैसा दिन्थ्यो, मेरा छोराहरूलाई नातिहरूलाई दिन्थ्यो। हामीले चाहिँ त्यो राजा राजपरिवारलाई दिने खर्च, अनि त्यति बेला पनि चाहिँ पञ्चायतको नाउँमा जनप्रतिनिधिको नाउँमा एकजना राजाहितमा डराए हुने, त्यो सबै खर्च चाहिँ हामीले हिसाब गरेका छैनौँ, हामीले जानेका छैनौँ, बुझेका छैनौँ। त्यस कारणले यहाँ अहिले चाहिँ हटाउनु
तुलनात्मक रूपमा अहिले जनताले बुझेको कुरा के छ भने राजा एउटा थिए, खर्च कम थियो, अहिले हजारौँ नेता बने, वडा तहसम्म पनि राजा बने, तिनले लुटिराखेका छन् र देश खोक्रो पारिराखेका छन्।
होइन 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 होइन, गल्ती कमजोरी चाहिँ भएको छ।
यो सत्य हो कि होइन?
परदेशै घटाउँदा पनि 2 खर्ब चाहिँ पैसा चाहिँ हट्छ। परदेश चाहिँ नेपाली जनतालाई यो बोक्नै नसक्ने भारी हो, होइन? नत्र त चाहिँ जनताले चुनेका जनप्रतिनिधि वार्ड अध्यक्ष चाहिएन, वार्ड सदस्य चाहिएको थिएन।
तपाईँ
पञ्चायत कालमा चाहिँ गाउँ पञ्चायत अन्तर्गत त्यहाँ गाउँ समितिका पञ्चायतमा ती चाहिँ सदस्यहरू थिए थिएनन्? ल भन्नुहोस्, मन्त्रीमण्डल थियो कि थिएन?
ठिक छ,
अनि ती सबै सेवा सुविधा सबै चाहिँ खर्च हुन्थ्यो हुँदैन थियो? कति थिए जनप्रतिनिधि पञ्चायतमा? त हामीले पञ्चायत नदेखेको, जनप्रतिनिधि नदेखेको, राजदरबारको त्यति बेला खर्च उनका सन्तान दरसन्तान चौतारियाले समेत पैसा पाउने व्यवस्था हामीले नदेखेको हो र। त्यस कारणले फेरि पनि
तर तपाईँले भन्दै गर्दा अघि एउटा कुरा अलिकति करेक्सन गर्नुपर्ने जस्तो लाग्यो मलाई, के भने 2 खर्ब रुपियाँ अहिले प्रदेशले लग्ने भनेको त्यो साधारण खर्च होइन, विकास खर्च समेत जोडेर हो त्यो। साधारण खर्च त 2-4 अरबमै छ जस्तो मलाई लाग्छ, म अलिकति क्लियर भइनँ, तर 2 खर्ब भनेको विकास बजेट पनि उनीहरूले अहिले त कैयन विकास बजेटहरू उनीहरूले आफ्नो संसदमा पेश गर्छन्, पारित गर्छन्, त्यसपछि विकासका कामहरू पनि गर्छन्, त्यस हिसाबले पनि हो। कर्मचारीहरू र त्यहाँका नेताहरूकै खर्च त हुन त तिनीहरूलाई तल लगे पनि सङ्घमा राखे पनि खर्च त भइ नै हाल्छ। त्यो अलिकति सही सूचना भएन कि भन्ने लागेको।
होइन होइन, त्यही परदेशभित्र चाहिँ वार्ड छ कि छैन?
त्यो त स्थानीय निकाय भयो नि,
त्यही परदेशभित्र तपाईँको चाहिँ ऊ चाहिँ नगरपालिका छ कि छैन?
स्थानीय निकाय भयो हो।
त्यो ल भन्नु, यही काठमाडौँ जिल्लाकै कुरा गर्नुहोस्, काठमाडौँ नगरपालिकाभित्र तपाईँको चाहिँ नि भएका चाहिँ प्रदेशका मन्त्रीहरू काम के हो? प्रदेश सभासदहरूको काम के हो? अनि काठमाडौँ महानगरपालिकाको सदस्य प्रमुख उपप्रमुख काम के हो? त्यो त तपाईँ चाहिँ बोक्नै नपर्ने, बोक्नै नहुने भारी तपाईँ चाहिँ जबरजस्ती बोकाएको भारी हो नि खर्चको हिसाबले।
ठिक हो। यसमा अलिकति अर्को पनि मलाई जिज्ञासा छ केसीजी, जस्तो कि यो सङ्घीयता 63को आन्दोलन सकिसके पछाडि 64 65तिर आएपछि मधेस आन्दोलनले यसलाई स्थापित गर्यो। चाहेर त्यति बेलाको सत्तामा रहेका गिरिजाप्रसाद कोइरालाले सम्झौता गरे पनि कार्यान्वयन नगरेपछि पटक पटक आन्दोलन भयो, 40-50 जना मान्छेहरू त्यहाँ मरे, निकै ठुलो आन्दोलन भएपछि बाध्य भएर दिएको कुरा हो। अब हामी पहाडतिरका मान्छेहरू देशको पूर्वदेखि पश्चिमसम्म धेरै सहमत त्यति बेला पनि थिएनौँ। हामीले त्यति बेलाको जो जसले उचालेको भने पनि जे जे गरे पनि स्वीकार गरिसकेको अवस्थामा अब त्यस्ता खालका खोचे थापेर अहिले भनियो नि राजावादीहरूले आन्दोलन गरिराखेका छन्, त्यस्तै खालको व्यवस्था कमजोर गर्ने कुरामा तपाईँहरूले पनि कहीँ न कहीँ सहयोग गर्नुभयो। अहिले पनि मान्छेहरूलाई लागेको छ कि सङ्घीयता हट्ने बित्तिकैमा सब ठिक हुन्छ, एउटा आधार त बनाइएको छ। त्यस्तै गरेर अहिले तपाईँले भनिहाल्नुभयो राजतन्त्र हिजो एउटा भ्रष्ट थिएन, अहिले नेताहरूले पुरै देश लुटेर खाएका छन्, राजाले त्यसो गरेको थिएन। राजालाई देशको माया हुन्छ, नेतालाई हुँदैन। नेताले देश बेच्छन्, जनताले चाहिँ अथवा के अरे राजाले चाहिँ देश जोगाउँछन्। अनि पूर्व राजाको फागुन 7 को र वैशाखको 1 को चाहिँ तपाईँले विज्ञप्ति सुन्नुभयो, त्यसमा चाहिँ देशको अस्तित्व जोगाउनको निम्ति साथ दिन भनिएको छ। र यो चाहिँ अहिलेको चाहिँ यो चाहिँ जे समस्या छ समाधानका निम्ति, विगतको गौरव फर्काउनको निम्ति जे भनिएको छ, तपाईँहरूले विगतको गौरव सत्यानाश पार्नुभयो, देशलाई करिब करिब विदेशीको जङ्गलमा हालिसक्नुभयो र सारा बिगार्नुभयो भन्ने जे जनताको बिचमा त्यो पपुलर मुद्दा बनेको छ, सत्य हो कि होइन?
बिल्कुल असत्य हो।
कसरी?
काला पानीमा चाहिँ भारतीय सेना कब्जा गरेर त्यहाँ बस्दाखेरि को थियो नेपालमा सरकार प्रमुख, राष्ट्र प्रमुख? ल भन्नुहोस्। महाकाली सन्धि हुँदाखेरि राजा थिए कि थिएनन्?
त्यो त
गण्डक सम्झौता हुँदाखेरि चाहिँ पहिले चाहिँ राजा महेन्द्रले संसद विघटन गर्दाखेरि राष्ट्रियतामा आँच आएको भनेर भाषण गरे, मै छु नि त्यति बेला काठमाडौँ। पछि चाहिँ त्यो गण्डक सम्झौताको शिलान्यास गर्न उताबाट चाहिँ जवाहरलाल नेहरू आए, यताबाट राजा महेन्द्र गए गएनन्।
शिलान्यास
त्यस कारणले त्यो झुटको खेती गरेर कहीँ हुन्छ, त्यो हुँदै हुन्न। तपाईँ चाहिँ नि अब यो चाहिँ
नेताहरू चाहिँ लम्पसार परे रे के, एजेन्टको रूपमा काम गर्ने, लेन्डुप दोर्जे जस्तो काम गर्ने, अरूहरूको इसारामा काम गर्ने। राजा भयो भने त देशको पक्षमा, किनभने उसको छोरा पनि राजा हुन पाउँछ भनेर देश जोगाउनुपट्टि लाग्छ, नेता त लाग्दैन भन्ने उहाँहरूको जे आरोप छ त्यो सत्य हो कि होइन?
हो नै त्यो नै असत्य हो।
कसरी?
जनताले चुनेर राष्ट्र प्रमुख सरकार प्रमुख बनाउने, केले गल्ती गर्यो कमजोरी गर्यो भने त्यसलाई फेरि होक्र्याएर 5-5 वर्ष 3 वर्षमा 4 वर्षमा आवश्यक परे मिल्गाउने व्यवस्था ठिक कि जन्मजात सरकार प्रमुख राष्ट्र प्रमुख हुने एउटा कुनै घरानाको मान्छे, एउटा कुनै चाहिँ अब एउटा चाहिँ जातिको मान्छे, त्यो ठिक हो भन्नुहोस् त। त्यसो हुनाले बिल्कुल गलत चाहिँ प्रशिक्षण भएको छ, यो एकदम गलत हो। र तपाईँले चाहिँ अब आमाको स्तन चुसेर भएन बाउको घुँडो खान चुस्नुपर्छ भन्ने जस्तो कुरा हो कि यत्रा जनताले चुनेर पठाएका मान्छेहरू यहाँ भ्रष्ट भए, गल्ती गरे, कमजोरी गरे भनेपछि त ती यहाँ आएर गल्ती कमजोरी गर्ने को हुन्?
बाबाको भनेर
कसले पठाएको उनीलाई? हामीले हो कि होइन तलबाट? फेरि चाहिँ चुनाव हुँदाखेरि आउँदो 5 वर्ष फेरि आउँदो पछि त ती चाहिँ गल्ती गर्ने, कमजोरी गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने, राष्ट्रलाई चाहिँ सेवा सुविधा दिन नसक्ने उनीहरूलाई त फेरि चाहिँ नाङ्गै बनाएर हराएर पठाइदिए भएन। त्यस्तो व्यवस्था छोडेर कसैको कुलमा, कसैको घरानामा, कसैको जातिमा जन्म जहाँ चाहिँ सरकार प्रमुख राष्ट्र प्रमुख हुने व्यवस्था फेरि ल्याउनुपर्छ।
यिनै नेतालाई यी जनताले फेरि यिनै नेतालाई चुन्छन्, अब यो चुनावले त हुँदो रहेछ भन्ने कुराको निष्कर्षमा राजावादीहरू पुगे जस्तो बुझ्छु मैले चाहिँ, होइन?
यो प्रति होइन होइन
चुनावले चाहिँ उनीहरूले यो व्यवस्था परिवर्तन गर्न सकिँदैन, जसरी पनि शेरबहादुरले जित्ने, जसरी पनि केपी ओलीले जित्ने, जसरी पनि प्रचण्डले जित्ने, अनि त्यो मासु भात खुवाएर जित्ने रे। त्यो भइसके पछाडि त अनि हामीले त सक्ने रहेनछौँ, बरु सडक आन्दोलनबाट हटाउने भन्ने उहाँले लाग्नु भएको छ।
होइन होइन, त्यो शेरबहादुरलाई ल्याउने, ओलीजीलाई ल्याउने, प्रचण्डजीलाई ल्याउने, राजाको व्यवस्था भएको भए त्यस्तो हुन्थेन नि। उनीहरूलाई यहाँ पठाउनु त जनताले हो नि, जनता जिम्मेवार छैनन्। त्यसो हुनाले मैले भनेको कुरा के हो भने संसारैभरि कुनै परिवारको मान्छे कुनै चाहिँ एउटा कुनै राष्ट्र प्रमुख सरकार प्रमुख बनाउन जनताले चुनेको मान्छे ठिक भएन। त्यसो हुनाले कसैका चाहिँ जातिमा कुनै एउटा चाहिँ परिवारमा जन्मेको मान्छे अब त्यो पनि अब छोरी हुन नपाउने। हाम्रो त छोरी पनि त
हाम्रो त परम्परागत रूपमा, संस्कृतिको रूपमा, गौरवमय इतिहासको रूपमा त्यो कुरा अङ्गीकार गरिएको हो भन्ने हिसाबले उहाँले व्याख्या गर्नुहुन्छ नि त। त्यो गौरवको निरन्तरता चाहियो। अहिले नेताहरूले त्यो गौरव बिगारे, धर्म संस्कृति सत्यानाश पारे। धर्म सबैभन्दा अर्को एउटा मुद्दा छ उहाँले उठाएको कि हिन्दू अधिराज्य भन्ने जो हिन्दू राज्य थियो, त्यसले गर्दाखेरि हाम्रो धर्मान्तरण बढ्यो, धर्ममाथि हमला भयो, विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर चिनिएको देशको एउटा गौरव थियो जनतामा, त्यो पनि सब खुस्काइदिनु भयो तपाईँहरूले भन्ने छ नि त।
होइन होइन चाहिँ मान्छेलाई व्यक्तिगत कोही मान्छेले जुनसुकै धर्म पनि मान्न सक्छ, उसको खुसी छ। नेपालमा हिन्दू मात्रै छन्,
80% 81% छ नि त हिन्दू,
त्यो उनीहरू भन नेपालमा हिन्दू मात्रै छन् कि यहाँ इसाई पनि छन्, बुद्ध पनि छन्, अरू विभिन्न चाहिँ धर्म मान्नेहरू छन्। अनि राज्य तटस्थ बस्ने कि धर्मको बारेमा राज्यले चाहिँ जनतालाई यही धर्म मान्नुपर्छ। मुस्लिम धर्म मान्नेहरूलाई चाहिँ पनि उनीहरूले नि हिन्दू धर्म मान्नुपर्छ, सबै हिन्दू धर्मले राज गर्नुपर्छ। भारतमा कति छन् हिन्दूहरू?
त्यही 80 झन्डै प्रतिशत छ।
हो त, किन त्यो हिन्दू राज्य भएन? यहाँभन्दा त्यहाँ बुद्धि नभएका मान्छे छन् भारतमा। त्यसो हुनाले यो चाहिँ जनतालाई भरम पार्ने खेल हो यो। फेरि त्यो निरङ्कुश राजतन्त्र राजतन्त्रात्मक व्यवस्था ल्याउनलाई गरेको चाहिँ जालसाजी हो। यस्ता भ्रममा चाहिँ हामी पर्नु हुँदैन।
होइन, राजा भयो भनेदेखि यो देशको अस्तित्व जोगाउन राम्रो हुन्छ अरे, सिक्किम जस्तो विलय गर्न कतिपयले खोजेका छन् रे, नेताहरू लेन्डुपे बन्न तयार छन् रे। त्यो अवस्थामा राजा आएर देश जोगाउँछन्, देशको अस्ति त्यही 7 गतेकै वक्तव्यमा पनि देखियो कि देशको अस्तित्व जोगाउनलाई मलाई साथ दिनुहोस् भन्ने जे वक्तव्य छ, जोगिन्छ भने तपाईँहरूले जोगाउन सक्नुहुन्न भनेदेखि तपाईँहरूले त्यसमा आपत्ति जनाउनु पनि के छ त?
होइन,
राष्ट्रपतिको ठाउँमा राजा बन्ने हो,
सिक्किमका राजाले सिक्किमलाई भारतले निल्दाखेरि सिक्किममा के त्यहाँ चाहिँ अब सक्नु पर्दैन थियो, राजा त थिए त त्यहाँ।
जोगाउन सके भन्नु
भुटानमा पनि अहिले राजा छन् त कति स्वतन्त्र छ भुटान इन्डियाको चाहिँ अगाडि।
त्यसो त कश्मीरमा पनि थिए।
त्यसो हुनाले इन्डियाले पनि तपाईँको चाहिँ नेपाललाई चाहिँ सिक्किम भुटान बनाउनै खोज्या हो। त्यो चाहिँ यहाँ चाहिँ नेपाली जनता चनाखो भएनन् भने त्यो वास्तवमा चाहिँ नि आम नेपाली जनताले चुनेका नेता, मन्त्री, कर्मचारी तिनले चाहिँ नसकेको देश बचाउन एउटा जन्मजात कुनै एउटा व्यक्ति आएर उसँग जादु छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता यत्रो जनताले चुनेका जनप्रतिनिधि, यत्रो संसद, यत्रो पार्टीहरू, यत्रा मिडियाहरू, यिनले चाहिँ तपाईँको चाहिँ नजोगाएको नेपाल एउटा चाहिँ नि अब कुनै एउटा संस्था, कुनै परिवारको मान्छे आएर त्यहाँ चाहिँ आउन बित्तिकै केही भनेर अनि हिटलरलाई चाहिँ दोस्रो विश्वयुद्धमा त्यहाँ चाहिँ जिताएको जर्मनी जनताले।
देश खतरामा छ भनेर, देश खतरामा छ जोगाउनु पर्यो।
जनप्रियतावाद भन्छ, देश खतरामा छ, त्यस कारणले चाहिँ जर्मन बचाउने हो भने हिटलरलाई चाहिँ भोट हाल्नुपर्छ भनेर कुन बिजोग भयो दोस्रो विश्वयुद्धमा चाहिँ हिटलर। त्यस्तो नै यो जनतामा के हुन्छ, जनप्रियतावाद हुन्छ नि, एउटा हावा आउँछ, लोकप्रियतावाद, यो एउटा चाहिँ हावा आउँछ, त्यो हावाका पछाडि चाहिँ वास्तवमा मान्छे कुद्छन् हेर्नु, त्यसको दुष्परिणाम पछि थाहा हुन्छ।
लोकप्रियतावाद। अर्को कुरा के पनि छ भनेदेखि तपाईँहरू चाहिँ यो व्यवस्था लिएर आउने बेलामा हुन त राजावादीहरूले के भन्छन् भने तपाईँहरू चाहिँ विदेशी उक्साहटमा विदेशमै, अझ माओवादीलाई त विदेशकै धरतीमा बसेर नेपालमा प्रहार गरेको, 12 बुँदे चाहिँ दिल्लीमा गएर गरेको, अनि विदेशीहरूकै सारा व्यवस्थापनमा तपाईँहरूले यो यहाँको राजतन्त्र हटाएको, यहाँको जो धर्मनिरपेक्षता ल्याएको सारा कुराको आरोप छँदैछ। अहिले चाहिँ तपाईँहरूले त्यसरी लिएर आएको व्यवस्थाका बारेमा भारतीय मिडिया, भारतीय संस्थापनले कसरी बुझ्छ अरे भने अथवा भनिएको पनि सुनिन्छ कि तपाईँहरूले भारतले भने अनुसारको काम गरिराख्नु भएको छैन, त्यतापट्टिबाट बुझिएको छ। तपाईँहरू चिनको गोदीमा बैठ गया भन्छ उनीहरू, चिनके गोदीमै बैठ गया नेपालके सरकार, नेपालके दल भनेर भन्छ उनीहरूले। एकातर्फ त्यो खालको कुरा छ, यताबाट के छ भारतको प्रायोजनमा तपाईँहरू भारतको निम्ति काम गरे भने जस्तो सुनिन्छ। त्यो अवस्थामा चाहिँ भारतको संस्थापन पनि तपाईँहरूसँग अहिले खुसी छैन, किनभने यो चीन पक्षधर भयो, भारतको वर्चस्व, यो दक्षिण एसियाको वर्चस्व जुन प्रभावी इलाका छ त्यसबाट नेपाल अथवा आफ्नो आफ्नो चाहिँ एउटा पहुँचमा, आफ्नो प्रभावमा रहेको मुलुक फुत्कियो। त्यस कारण दलहरूले त्यो फुत्काउने कुरामा योगदान गरे र यो अहिले चाहिँ पहिला जे भए पनि राजा त कम्तीमा पनि त्यसको विरुद्धमा थिएन, भारतको प्रभावबाट मुक्त गराउने कुरामा थिएनन्, त्यसकारण त्यो अनुकूल गर्नुपर्छ कि भन्ने उनीहरूलाई लागेको छ भन्ने र अनुकूल छ भन्ने एउटा व्याख्या छ। अलि एक दुई हप्ता अगाडि देव गुरुङ माओवादीका महासचिवले पनि त्यो आरोप लगाउनु भयो। तपाईँलाई लाग्छ कि भारतको पनि कहीँ न कहीँ आफ्नो प्रभाव विस्तार गर्नुको निम्ति अहिलेको राजावादीहरूलाई सहयोग छ भन्ने तपाईँलाई लाग्छ या लाग्दैन? त्यो आरोप चाहिँ देव गुरुङले लगाउनु भएको छ।
होइन, उहाँहरूले भन्ने बेला यो लोकतन्त्र गणतन्त्र विदेशीले चाहिँ गर्दाखेरि बोकेका हुन् भन्ने, अनि त्यो उत्तर प्रदेशको मुख्यमन्त्री फोटो लिएर हिँडे होइन अस्ति जुलुसमा यी देशभक्त भन्नेहरू
त्यो त हिन्दुत्वको लागि रे, धर्मको कुरा।
के हो, बास त्यहीँनिर बिग्रियो नि कुरा त। उहाँहरूले गर्दाखेरि राजा स्वयं चाहिँ अब गोरखनाथमा गएर मुख्यमन्त्रीलाई गोरखपुरमा गएर मुख्यमन्त्रीलाई भेटेर आएर त्यो फुर्ती गरेको त्यो राष्ट्रवादी नीति हुने, अनि त्यताकाल चाहिँ नेपाल हिन्दू राज्य बनाउनु पर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अमृतवाणी हुने।
गोरखपुरमा
हामीले तपाईँको चाहिँ नि नेपालमा धेरै जात जाति छन्, भाषा भाषी छन्, त्यस हुनाले चाहिँ राज्य चाहिँ तटस्थ हुनुपर्छ, कुनै धर्मलाई काखा र कुनै धर्मलाई पाखा गर्नुहुन्न। सबै नेपाली जनता सबै धर्म मान्न जसलाई व्यक्तिगत कुरा हो त्यो, कोही इसाई होला, कोही मुस्लिम होला, कोही हिन्दू होला। त्यस कारणले एउटा हिन्दू धर्मलाई यहाँ सर्वेसर्वा गराउनुपर्छ। त्यसैको मातहतमा तपाईँ चाहिँ नि अब 19 सालमा चाहिँ हिन्दू संविधानमै लेखिएको थियो नि, त्यसो गर्दाखेरि नेपालको प्रेस्टिज कति बढ्यो, नेपालको विकास र उन्नति कति भयो। हामीले नेपाललाई हिन्दू राज्य बनाएपछि संविधानमै लेखेपछि पनि हामीले देखेका छैनौँ। त्यो बेलामा नेपाललाई हिन्दू राज्य बनाएर निरङ्कुश चाहिँ पञ्चायती व्यवस्था लादेर यहाँ तर मारेकाहरूको रोदन हो त्यो।
तपाईँले डलर खाएर ल्याएको त यो चाहिँ धर्मनिरपेक्षता त।
त्यो खायो होला नि कसैले, खानेले त्यो प्रमाणित गर्नु पर्यो नि। त्यसो भएको हुनाले अब चाहिँ अब लोकतन्त्रै खतम गर्नुपर्छ, गणतन्त्रै खतम गर्नुपर्छ।
अर्को कुरा चाहिँ यो
फेरि चाहिँ उही पुरानो चाहिँ इतिहासले संसार मिल्काइसकेको चाहिँ त्यही व्यवस्था ल्याउने पक्षमा चाहिँ जनताले भुल गर्नुहुन्न।
अब यो हिजो राजा हुँदाखेरि भ्रष्टाचार गर्न सम्भव थिएन, विदेशीको त्यो चाहिँ चुग्लीगिरी गर्ने अथवा उनीहरूको दलाली गर्ने मौका थिएन। यो एक खालको एउटा संस्था थियो जो चाहिँ अभिभावकत्व निर्वाह गरिराखेको थियो, गल्ती गर्यो भने खबरदार भन्न पाउँथ्यो, भन्थ्यो, तपाईँहरू चाहिँ त्यो अन्तर्गत बसेर गर्न पाउनुहुन्थ्यो भन्ने उहाँहरूको कुरा छ।
यसो हो नि, होइन होइन, अहिले कसैले केही गल्ती कमजोरी गर्यो भने आम जनताले थाहा पाउँछ, मिडियाले खुला लान्छ। त्यति बेला कसैले मूर्ति चोरेर लाँदा विदेशमा लागु पदार्थ यहाँ भित्राउँदाखेरि ठुला परिवारका मान्छे चाहिँ झिटी गुन्डा नखोल नियम थियो थिएन।
झिटी गुन्टा सम्बन्धी ऐन नै थियो,
त्यति बेलाका कुनै माननीयले सुन चोरेर चाहिँ विदेशबाट ल्याएको सुन ऊ चाहिँ
एयरपोर्टमा खानतलासी हुन्थेन, हुन्थेन।
कहाँ हुने नि? त्यो सुरक्षा के भन्दाखेरि तपाईँ चाहिँ अहिले त कसैले त्यस्तो कसैले सुन चोर्ला, अहिले भ्रष्टाचार भयो होइन मैले भन्दिनँ, त्यो भ्रष्टाचारीलाई त अहिले त जनताले त आम रूपमा थाहा पाएको छ त, जानकारी छ त,
हतगडी लागे पनि छ, कस्टडीमा पस्या पनि छ,
पसेको पनि छ। मैले त देखेको छु नि।
कैयन मै हुँ भन्ने मान्छेहरू।
तपाईँलाई मैले एउटा कथा, त्यति बेलाको पञ्च जो राष्ट्रिय पञ्चायत सदस्य थिए उनको नाम नलिउँ, उनले चाहिँ बाहिरबाट सुन ल्याएर एयरपोर्ट आउँदाखेरि इन्टरपोलले नेपालका सुरक्षाकर्मीले भन्न सक्ने कुरा त भएन, त्यो सुन त दरबारको थियो होइन। त्यसो हुनाले चाहिँ इन्टरपोलले के भन्यो भने फलानाले सुन ल्याएछ, ऊ हिँड्नै नसक्ने भएर आएछ, ऊ माननीय हो भनेपछि ऊ पक्रियो, हप्ता एक थाना बस्यो, त्यो सुन त उसको त थिएन। ल हेर्नुहोस्,
चुनावमा गएर मैले तिलहरी बनाइदिउँ दिदीबहिनीलाई भनेको पक्राउ गरे शत्रुहरूले भनेर नि त फेरि
होइन मैसँग भने नि त, होइन होइन, त्यहाँ गएर मतदातालाई उनले भने।
मतदातालाई भनेर चुनाव जिते अरे होइन।
अहिले कसैले गल्ती कमजोरी गर्यो भने आम जनताको बिचमा जान्छ। त्यो सबभन्दा ठुलो कुरा के हो भने राज सरकार प्रमुख, राष्ट्र प्रमुख कसैले गल्ती कमजोरी गर्छ भने त्यो चाहिँ छिपाउने चाहिँ लुकाउने पाइन्न लोकतन्त्रमा, गणतन्त्रमा। त्यो निरङ्कुश
तर एयरपोर्टमा त पुरै सेटिङ गरेर गृहमन्त्रीदेखि तलसम्म सेटिङ गरेर त्यहाँ चाहिँ के अरे भिजिट भिसा अहिले पछिल्लो पटकमा आएको छ, त्यस्तै कैयन गरेर तपाईँको जेलमा पनि सेटिङ छ, अदालतमा सेटिङ छ, जताततै सेटिङ गरेका छ, दलहरूका मान्छेहरू जहाँसुकै बसेका छन्, दलका नेताहरूले बेग्लै राज्य सञ्चालन गरेका छन्, भ्रष्टाचार चरम छ। यो भ्रष्ट व्यवस्था तपाईँहरूले ल्याउनु भयो, यो व्यवस्था रहेसम्म यो भ्रष्टाचार निरन्तर रहन्छ। यो फालेपछि मात्रै अनि बल्ल जनता र राजा मिलेको व्यवस्था, राम्रो व्यवस्था आउँछ भन्ने उहाँहरूको दाबी छ के।
240 वर्ष त चाहिँ राजा र जनता चाहिँ सँगै बसे हो नि त। त्यति बेला चाहिँ स्वर्ण युग किन भयो नेपाल?
ठिक थियो अरे त। अहिले सामान्य जनताले बुझेको हेर्नुहोस्, सडकमा मान्छे किन आयो हेर्नुहोस् तुलनात्मक रूपमा।
त्यो त होइन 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 होइन, त्यो राजतन्त्र फाल्न पनि लाखौँ जनता सडकमै आएको थियो त, पञ्चायत फाल्न पनि आएको थियो त। अनि राणा फालिसकेपछि विश्वेश्वर कोइरालालाई त मान्छे काट्नु त्रिपुरेश्वर गएका होइनन्। त्यो त जुन प्रणाली छ, जुन व्यवस्था छ, त्यो व्यवस्थामा तर मारेकाहरूले अर्को नयाँ व्यवस्थामा उनीहरू तर मार्नबाट वञ्चित हुन्छन् हेर्नुहोस्। त्यसो हुनाले आफ्नो त्यो गुमेको स्वर्ग फिर्ता गर्नलाई जनतालाई अनेक किसिमका उटपटाङ कुरा गरेर, कीर्ति कुरा गरेर त्यो भरम पार्छन्। अहिलेको यो लोकतन्त्र गणतन्त्रमा भ्रष्टाचार छैन, भ्रष्टाचारीलाई केही हुन्न मैले भन्दिनँ। अहिले पनि त सदनमा चाहिँ कारवाही हुनु पर्यो, छानबिन हुनु पर्यो भनेर त छलफल भइरहेको छ त।
कुरा उठाइराखेकै छ। ठिक हो,
कतिपय चाहिँ सहकारी अपचलन गरेकालाई सत्तामा शक्तिमा हुने केही बचेका छन् होइन, कति त तपाईँको चाहिँ नि कारवाहीमा छन् त, जेलखान पनि त छन् त, हो छन् त।
ठिक हो, सांसदहरू नै भित्र छन्।
त्यसो हुनाले तपाईँको चाहिँ नि पञ्चायती व्यवस्थामा राजा की जय पञ्चायत की जय भन्ने बाहेक अरूको स्थिति के थियो? त्यस कारणले जतिसुकै कुरा घुमाएर नेपाली जनतालाई भरम पारे पनि नेपाली जनता फेरि चाहिँ लोकतन्त्र गणतन्त्रलाई हटाएर त्यो तपाईँको चाहिँ फेरि चाहिँ त्यो सडी गलेको चाहिँ त्यो पारिवारिक शासन, त्यो चाहिँ राजतन्त्र फर्काउने कुरामा यसमा भ्रम चाहिँ नपाले हुन्छ, यो गलत हुन्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, सामान्य विदेश गएकाहरू सामाजिक सञ्जालमा यो अपशब्द बोलिन्छ गणतन्त्रका बारेमा, यो नेताहरूको बारेमा त्यस्तै खालको गाली यति भरमार छ, लाग्छ कि सारा देशका जनताहरू अब राजालाई फर्काउने सबै राजतन्त्रवादी भए जस्तो बुझिन्छ। सडकमा पनि पहिलाको तुलनामा अहिले देखिहाल्नु भएको छ तपाईँले, राजाका पक्षका मान्छेहरूले सडकमा आउने हिजो हिम्मतै गर्थेनन्, आज हिम्मत मात्रै होइन तपाईँहरूलाई ललकारेको अवस्था छ। तपाईँहरूलाई हेलिकप्टरको व्यवस्था गरेर भाग्ने व्यवस्था गरिदिन्छौँ भनेर भनिराखेको अवस्था छ, होइन? यो अवस्थाको अहिले यो अवस्था त परिवर्तित भएको भन्ने कुरा त जतिसुकै तपाईँले नकारे पनि यो कुरा त तथ्य हो नि त केसीजी।
होइन होइन, घुस खाएछन्, भ्रष्टाचार गरेका छन्, त्यो गल्ती मैले आफै संसदमा भने नि त। त्यस कारणले यो घुस खाने भ्रष्टाचार गर्ने तिनलाई चाहिँ कारबाही त यही व्यवस्थामा गर्न सकिन्छ। ती जनप्रतिनिधि मन्त्री भएकालाई त हामीले तिनलाई ल्याउने को हो? बारम्बार घुस खाएर भ्रष्टाचार गरेर पनि बारम्बार चाहिँ जिताएर पठाउनु त जनता हो नि। जनताले बुझ्नु पर्दैन। तपाईँले फलानु मान्छे हात राखेर भन्न पर्यो पर्यो
जनताले पनि छातीमा हात राखेर धर्म सम्झेर काम गर्नु पर्यो। जनताले पनि धर्म सम्झेर राम्रो काम गरेको छ, नेतालाई मात्रै चोर भनेर हुँदैन।
भएन
जनताले पनि आफू भ्रष्ट हुनु भएन, गलत मान्छेलाई चुन्नु भने पनि भ्रष्ट हो।
हो, होइन होइन। 51 सालदेखि त राष्ट्रिय जनमोर्चा सत्ता चाहिँ संसदमा छ त, कैयौँ सांसदहरू भए त राष्ट्रिय जनमोर्चाका। मै गएँ त उप प्रधानमन्त्री भयो, 10 महिना बसिनँ। राष्ट्रिय जनमोर्चाले घुस खाएको भ्रष्टाचार गरेको संसद विकासको पैसा चाहिँ हिनामिना कुनै सांसदले गर्यो भने तपाईँले सुन्नु भएको छ? हुँदो रहेछ त, घुस नखाए पनि भ्रष्टाचार नगरे पनि हुँदो रहेछ त। त्यस कारणले घुस खाने भ्रष्टाचार गर्ने र त्यस्ता मान्छेलाई चाहिँ कारबाही गर्ने तपाईँको चाहिँ ढिलो चाँडो जनतैले हो। त्यसको सट्टा बदला फेरि रैती हुने, फेरि चाहिँ नोकर हुने, फेरि जन्मजात सरकार प्रमुख
ठिक छ। यही व्यवस्थाले यी भ्रष्ट छन् भने पनि कारवाही गर्ने हैसियत राख्छ भन्ने तपाईँको दाबी छ।
कारबाही गर्नुपर्छ, हैसियत राख्छ राख्छ राख्छ।
उहाँहरू के भन्नुहुन्छ भने हिजोको व्यवस्थामा एउटा म बच्चा छँदाखेरि रेडियोमा सुन्थेँ, विकासको मूल फुटाउने भनेर बारम्बार रेडियोमा आउँथ्यो, त्यो एउटा नारा थियो। अनि त्यस्तै गरेर राष्ट्रवाद र राष्ट्रियताको कुरा पनि बढी आउँथ्यो। अहिले चाहिँ भयो रे के भनेदेखि तपाईँहरू भ्रष्टाचार पनि बढ्यो, धर्मान्तरण एकदमै बढेर गयो। अहिले तपाईँहरूले ल्याएको व्यवस्था आएपछि धर्मनिरपेक्ष भएपछि, पहिला धर्मान्तरण थिएन, अहिले एकदमै त्यो सही साध्यै छैन रे। धर्म हाम्रो नष्ट गर्ने काम भयो, नियोजित रूपमा भयो, विदेशी डलर खाएर भयो भन्ने आरोप छ। त्यस्तै गरेर एउटा पहिचान भएको कुरा छँदै थियो, अभिभावक थिए, बेकारमा यो विदेशीको उक्साहटमा तपाईँहरूले गर्नुभएको हुनाले तपाईँहरू मूलत तपाईँहरू भ्रष्ट हुनुहुन्छ। यो भ्रष्टहरूलाई नलखेटेसम्म, नखेदेसम्म, नहटाएसम्म देशको पुरानो गौरव पुनर्स्थापित हुँदैन। त्यसका निम्ति पुनर्स्थापित गर्न जरुरी छ भनेर निकै जनता आकर्षित भएको, जनता कन्भिन्स भएको, सामान्य मान्छेले त्यो हिजो तपाईँहरूले यो राजतन्त्र नै सबै कुराको समस्याको मूल जड हो भन्नुभयो, यो हटाएपछि सब ठिक हुन्छ, शोषक व्यवस्था हो भन्नुभयो तपाईँहरूले। जनता पछि लागे, युद्धमा समेत लागे, रगत बग्यो त्यत्रो 17,000 मान्छेको। तिनै मान्छे अहिले तपाईँहरूलाई पो भ्रष्ट भनेर खेद्दैछन् त।
यसो हो नि, उनीहरूले हिजो आफ्नो गुमेको स्वर्ग झलझल देखेका छन्, त्यस हुनाले जनतालाई नै भरम पारेका छन्। लोकतन्त्रको विकल्प, गणतन्त्रको विकल्प तपाईँको चाहिँ नि राजतन्त्र हुनै सक्दैन। जसले जति गफ गरेर चाहिँ उ गरे पनि फ्रान्समा पनि 5 चोटि फर्काएको थिए त राजतन्त्र, 5 चोटि गणतन्त्र आयो। अनि अहिले के छ फ्रान्समा?
गणतन्त्रै छ।
हो त, भारतमै कति थिए राजाहरू?
यो विदेशीको क्रीडास्थल भयो, एकदमै ठुलो हस्तक्षेप बढ्यो भन्ने मामलामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
त्यस कारणले
नेपालमा अहिले तपाईँहरूले डेमोक्रेसी आएपछि हिजोभन्दा बढ्ता हस्तक्षेप भयो भन्ने उहाँहरूको धारणा छ, सत्य हो कि होइन?
होइन होइन, त्यो 1965को राजा महेन्द्रले दिल्लीमा गरेको त्यो गोप्य सम्झौता के हो त? त्यो विदेशीको हस्तक्षेप यहाँ नेपालमा त जहिले पनि छ। सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले शक्ति केन्द्रका एजेन्डा बोकेर त्यो चाहिँ हिजो राजाका पालामा पनि थियो, अहिले पनि थियो। कालापानीमा चाहिँ भारतीय सेना चाहिँ राख्ने चाहिँ त्यो छुट नदिएको भए भारतले पञ्चायती व्यवस्थालाई यहाँ स्वीकार गरेर बस्थ्यो। यहाँको प्राकृतिक साधन स्रोतमाथि अहिले तपाईँले उठाउनु भएको छ नि, चाइनाले चाइनिज भयो भन्ने त्यो पनि छ, डाहा छ उसलाई। भारतले त यहाँ एकाधिकार कायम गरेको होइन, यहाँको जल स्रोत यहाँको चाहिँ नि अब सम्पूर्ण कुराहरू खुला छ बोर्डर होइन, साधन स्रोत उसले यहाँ त तपाईँ एक प्रकार चाहिँ नि हिमालका काखा तिनवटा राजतन्त्र मुलुकमा सिक्किम त्यहाँ विलय गरिहाल्यो होइन।
स्रोत साधनमा उसको नियन्त्रण र सत्तामा पनि
भुटान पनि अहिले नाम मात्रको हो, त्यहाँ सबै उनीहरूले चल्छ। नेपाललाई नि भुटान सरह गराउने त्यहाँका शासकहरूको, भारतीय शासकहरूको दिनरात प्रयत्न छ। सङ्घीयता यहाँ यिनीहरूलाई बोकाउनुको पछाडि पनि काँकरभिट्टादेखि महेन्द्र नसाउनु भूभागलाई हिमाल पहाडबाट अलग गर्ने योजनाका साथ आएको हो। अहिले चाहिँ सङ्घीयताले चाहिँ नेपाली जनतालाई पारेको आर्थिक मार जनतामा जागरण आएछ। देश र जनता रह्यो भने अब हामीलाई चाहिँ अनुकूल व्यवस्था, अनुकूल चाहिँ शासन प्रणाली हामीले बदल्न सक्छौँ। अब लोकतन्त्रै गणतन्त्रै सिद्ध्याएर फेरि चाहिँ पारिवारिक शासन ल्याउने भनेको त्यो उल्टो बाटो हो। यो अँध्यारोतिर जानु हो, उज्यालोबाट अँध्यारोतिर जानु हो।
तपाईँहरू मार्फत झन् कब्जा गर्न लाए। त्यसकारण पूर्व राजाको तपाईँ वक्तव्यमा भनिएको कुरा देशको अस्तित्व खतरामा छ, जोगाउने कुराका निम्ति एक मात्र उपाय, एकमात्र चाहिँ त्यो कसैले सक्छ भने राजा र जनताको एकताले।
मैले भने नि होइन, त्यो इतिहासै थाहा नपाएका, थाहै नपाएका चाहिँ साधारण जनतालाई भुट्न त पाइयो। कुनै मान्छेले गरिब भयो, बिरामी भयो होइन, अब अशक्त भयो भने मेरो कन्परा यही लेखेर रहेछ भन्छ उसले। त्यस्तै तपाईँको चाहिँ कोशी चाहिँ उता चाहिँ भारतलाई बुझाउँदाखेरि राजा थिए कि थिएन नेपालमा?
तर लिम्पिया धुराको लफडा गर्नु पऱ्यो नि त तपाईँहरूले।
गण्डकी चाहिँ
भारत अहिले बेखुस हुनुको कारण लिम्पिया धुरा नक्सामा नहालिदिएको भए हुन्थ्यो। त्यस्तै गरेर अरू अरू कुराहरू त्यो चाहिँ
त्यति मात्रै होइन,
संविधान पनि तपाईँहरूले रोक भन्दा भन्दै बनाइदिनु भयो।
होइन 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 होइन, नेपाल त्यसैमा हो नि उनीहरूलाई रिस उठेको त। पाँचचोटि गरे त नाकाबन्दी। नेपालको सन्दर्भमा तपाईँको चाहिँ नि भारतीय जनतासित होइन, भारतीय शासकहरूले नेपाललाई त तपाईँको चाहिँ सिक्किमै बनाउने योजना हो नि, नभए नि भुटानको स्तरमा राखेर त अहिले पनि निरन्तर प्रयत्न भइरहेछ। यो हामीले किन बुझेको छैनौँ?
त्यही त त्यो कुरामा तपाईँहरूले कहीँ न कहीँ योगदान गर्नु भएको छ अरे कि सहयोग गर्दै हुनुहुन्छ, देशको अस्तित्व त्यही भएर खतरामा गयो भन्ने कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्छ तपाईँहरू?
होइन, जसले गरेका छन्, होइन होइन, जसले गरेका छन्, गरेकालाई जसले गर्छ होइन। अमेरिकाले एमसिसी बोकाउने बेला त राष्ट्रिय जनमोर्चा त एमसिसी बोक्नुपर्छ भनेर सामेल त भएन नि होइन। गण्डकी सम्झौता गर्दाखेरि म आफै विद्यार्थी थिएँ, म आफै जुलुसमा गएको हुँ, आन्दोलन गरेको हुँ। त्यस कारणले यहाँका प्राकृतिक साधन स्रोतमाथि विदेशीहरूले कब्जा गरिरहेका छन्। यो मुलुक अहिले पनि अर्ध औपनिवेशिक छ, पूर्ण औपनिवेशिक छैन। त्यस कारणले त्यसको विरुद्धमा जनताले चाहिँ लडिरहेका छन्, बुझिरहेका छन् र यो मुलुकलाई यो चाहिँ अझ नेपालको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने राष्ट्र प्रमुख सरकार प्रमुख चाहिँ बदल्न पनि सकिने होइन, उसलाई कारवाही गर्न पनि सकिने त्यो प्रणाली फालेर फेरि चाहिँ पछि फर्केर चाहिँ पुरानो व्यवस्था ल्याउनुपर्छ भन्ने कुरा यो प्रतिगामी कुरा हो। त्यस कारणले लोकतन्त्रको ठाउँमा उन्नत लोकतन्त्र, गणतन्त्रको ठाउँमा उन्नत गणतन्त्र ल्याउनुपर्छ। फेरि फर्केर उज्यालोबाट अँध्यारोतिर जान कदापि हुन्न।
तपाईँहरूलाई पत्याउने कुरा जनताले के कस्तो निराश भयो भने तपाईँहरूले भनेको अनुसार यिनीहरूले साथ दिए, रगत पनि दिए, पसिना पनि दिए, धन पनि दिए, सारा आफ्नो बिल्लीबाट हुँदा पनि नेताहरूको पछाडि लागे। देशमा राजतन्त्र तपाईँहरूले सारा समस्याको जड भन्नुभयो, उनीहरूले माने। अहिले आएर केही परिवर्तन भयो भने नेताहरूको मात्रै हैसियतमा परिवर्तन भयो, उनीहरू नयाँ राजा भए, आखिर हुने त जनतालाई केही भएन भन्ने उनीहरूको गुनासो छ। र निराशाको पछाडिको एउटा कारण के पनि छ भने राजतन्त्र भन्ने उनीहरूको वंशको चाहिँ शासन चल्यो भने भन्ने, तपाईँहरू 30औं वर्षदेखि तपाईँहरू नै शासनमा बस्ने, तपाईँहरूकै बुढाहरूको अनुहार निरन्तर देख्नुपर्ने, रियाल चौन्जेल पनि तपाईँहरूलाई नै खप्नुपर्ने, आर्यघाट नगए नपुगुन्जेलसम्म पनि तपाईँहरूलाई नै नेता मान्नुपर्ने, यस्तो पनि हुन्छ भनेर निराशा बढेको कुरा सत्य हो कि होइन?
होइन होइन, नेपालमा राजा हुने बेला नेपाली जनताले भोट हाल्छन्?
अरू नेतालाई हाल्ला नि त उनीहरूले अहिले अहिले
होइन होइन होइन, छाडिदिउँ ल। राजाको ठाउँमा रामचन्द्रजी हुनुहुन्छ अहिले, उहाँ चाहिँ पौडेलको छोरो भएर हो उहाँ राजा भएको, ए राष्ट्रपति भएको
त्यो त जनताले चुनेर भयो, त्यसमा विवादै भएन।
भो। त्यो राष्ट्र प्रमुख सरकार प्रमुख हुने देशका जनताले चुनेर हुने व्यवस्था ठिक हो कि कसैको कोखमा कोही जातिमा त्यो जन्मेको जन्मजात मान्छे राष्ट्र प्रमुख सरकार प्रमुख भएपछि उसको योग्यता नचाहिने, क्षमता पनि नचाहिने।
त्यो करिब करिब तपाईँले भनिसक्नुभयो, बुझियो। मात्र कुरा के भने तपाईँहरूले जनताको पक्षमा काम गर्न पनि जनताको अपेक्षा अनुसार नसकेको अवस्था। अर्को कुरा दोहोरै तेह्रै खालि तिनै नेता मात्रै 5 पटक 6 पटक प्रधानमन्त्री हुने, तिनी काम पनि गर्न नसक्ने, तिनीहरूको तलका नेताहरूले पनि तिनीहरूलाई विस्थापन पनि गर्न नसक्ने, जनताहरूले कार्यकर्ताहरूले महाधिवेशनमा भोट हाल्न जाँदाखेरि पनि तिनीहरूलाई चुन्ने, अनि जनताले पनि भोट तिनीहरूलाई हाल्ने, अनि वाक्क दिक्क फेरि यिनै फेरि भन्दै वाक्क हुने हामी नै फेरि, होइन?
भन्दा चाहिँ आफै जन्मेको जनताले भोट हाल्न पनि नपर्ने, जनताले चाहिँ अपराध गल्ती कमजोरी गरे पनि केही भन्न नपर्ने, नपाइने, त्यस्तो व्यवस्था ल्याउने हो त? फेरि कमाएर हुने हो त? त्यसो हुनाले ती होइन होइन नसकेको त होइन
यो हटाउन सकिएन भन्ने छ कि यो अहिले नेताहरू के जो यो नयाँ राजाहरू छन् नि, मुख्य मुख्य नयाँ राजाहरूलाई यिनीहरू हटिदिएदेखि अर्को नयाँ पुस्ता आइदिएदेखि अलि राम्रो हुन्थ्यो भन्ने धेरैको अपेक्षा छ।
होइन, त्यो त यिनलाई भोट हाल्ने जनताले भनेका होइन।
अरूले भने
त्यो राजाका राजाको चाहिँ चहल पहल हुँदा तर मारेकाहरूको रोदन हो त्यो।
ए ए ए गगन थापाले के भन्नुभयो भने नेपाली कङ्ग्रेसका महामन्त्रीले यो ठुला दलका तिनवटा नेताहरूले सन्यास लिएको दिनमा देशभर दीपावली हुन्छ, एउटा त्यो भन्नुभयो।
हेर्नुहोस्,
अर्को चाहिँ यदि तिनीहरूले छोडिदिने घोषणा गर्ने हो भने यो आन्दोलन त्यसै सेलाउँछ भन्नुभयो। त्यो कुरामा केही दम छ, सत्यता छ भन्ने तपाईँलाई पनि लाग्छ कि होइन?
मलाई लाग्दैन।
होइन,
उहाँले किन भन्नुभयो, उहाँसँग नै स्पष्टीकरण दिनु होला।
तर जनतामा कहीँ न कहीँ यी तिनवटा मुख्य नेताहरूका प्रति वितृष्णा छ भन्ने कुरा तपाईँलाई लाग्दैन?
होइन होइन, वितृष्णा छ मैले मान्छु, तर त्यो वितृष्णा गर्ने जनतैले पठाएका हुन्, भोट हालेको त तिनैले हो नि, जनतै हो।
कोही जिम्मेवार छ भने त्यो जनता नै हो भन्ने तपाईँको कुरा हो।
ल
तिनीहरू दोषी होइनन्, तिनलाई पठाउने जनता हो।
जनता पनि दोषी हुन्। होइन, जनताले विश्वास गरे पठाए भनेर विश्वासघात गर्नु हुँदैन थियो।
हुँदैन,
शासक त तपाईँ चाहिँ त्यागी हुनुपर्छ, तपस्वी हुनुपर्छ, आदर्शवान हुनुपर्छ नि।
त्यसमा विवादै भएन। तर चुनुन्जेलसम्म चुन्ने व्यवस्था तपाईँ मालिकले चुनुन्जेल त नोकर बस्न पाउने भयो नि त, होइन? भला उनीहरूले नोकर भन्ठान्दैनन्, आफूलाई शासकै भन्ठान्छन्।
भने तर तपाईँको चाहिँ नि अब उनले गल्ती कमजोरी गरे भने उनलाई चाहिँ गद्दीबाट हटाउने दिन चाहिँ त्यो कुरेर बसेर उनलाई चाहिँ निम्त्याउनु पारेर फाल्ने कि जन्मजात चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुख हुने चाहिँ त्यही प्रणाली चाहिन्छ। ऊ चोर भए नि चन्ना
जनताले देश जोगाउन सक्दैन, जनताले अलिकति निर्णायक हैसियत बनाउन सक्दैन, त्यसमा कहीँ न कहीँ एउटा अभिभावकीय भूमिका, एउटा हैसियत, एउटा लिगेसी भन्छ नि, यो कुराले गर्दाखेरि राजा ठिक भन्ने मान्यता राख्ने मान्छेहरूको पछाडिको केही दम छैन।
त्यो नै स्वार्थीहरूको तर्क हो त्यो, पिछडिएको जनमत हो त्यो।
ए ए कहीँ इलाइटहरू के सम्भ्रान्तहरूले भन्ने कुरा त्यसो भने
संसारैभरि हेर्नु न, होइन होइन, तपाईँ चाहिँ त्यो सम्भ्रान्तहरूले त्यो राजाका वरिपरि बसेर जसले तर मारेको थिए नि सत्ताको, एकाथरी त्यो हो। अनि तिनले फिजाएको भ्रममा जनताहरू भ्रममा परेका छन्। आफूले चुनेको आफ्नो सरकार प्रमुख राष्ट्र प्रमुखलाई आफैले गलत्याएर फाल्न पाइने सिस्टम त्यसलाई फाल्नुपर्छ। त्यसो हुनाले कोही वंशमा कोही जातमा त्यो जन्मेपछि ऊ चाहिँ बाँचुन्जेरी उसले जे गरे पनि ऊ भएको भइ हुने, बिहोरेको होइन हामीले लामो शासन। त्यो नभएर चाहिँ नेपाली जनताले लोकतन्त्र गणतन्त्र ल्याएको।
ठिक छ।
संसारभरि के छ?
तर एउटा कुरा अब यो वितृष्णाको पछाडिको कारणका सन्दर्भमा चाहिँ केसीजी, जस्तो कि सबै नेताहरूले अर्को पुस्ता आउने भनेको यो के अरे त्यो चाहिँ दया मायाले होइन, आफै प्रतिस्पर्धा गरेर आफैले आफ्नो हैसियत बनाएर आउनु पर्यो नयाँ पुस्ता पनि, हामी बुढाहरूलाई सरापेर मात्रै हुनु भएन भनेर तपाईँहरू भन्नुहुन्छ।
संसारभरि राजतन्त्र छ?
तर मैले एकपटक रामचन्द्र पौडेल नेता नै हुँदाखेरि, राष्ट्रपति नहुँदा त्यही कुर्सीमा राखेर सोध्दै गर्दा उहाँले अलिक रिसाउनु पनि भएको थियो, तपाईँहरूले नयाँ पुस्ता, राम्रो सक्षम पुस्ता उत्पादन गर्ने तपाईँहरूको कर्तव्य हो नि। जसरी जनताको नेता हुँदा उनीहरूको सेवा गर्नु कर्तव्य हो, त्यस्तै तपाईँको दलभित्र राम्रा नेताहरू छान्ने, राम्रा नेताहरूलाई उत्पादन गर्ने अथवा जन्माउने, तिनीहरूलाई हुर्काउने अनि सक्षम बनाएर ल अब तिमीले गर भनेर लाएर तपाईँले पुस्ता हस्तान्तरण गरेर जानुपर्नेमा तिनीहरूलाई तिनीहरूको चाहिँ अन्डा खाने, तिनीहरूको बच्चा खाने, तिनीहरूलाई सफाया गर्ने, खान नदिने, कुपोषित गर्ने, अनि त्यसपछि कोही त छैन मै त हो नि भनेर सधैँ त्यो बुढो गोरुले गाई ओगटे जस्तो यो गर्ने क्रिया गरेको हुनाले वितृष्णा बढेको भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? र तपाईँलाई पनि यो प्रश्न हो।
होइन। म आफै त राष्ट्रिय जनमोर्चाको म अध्यक्ष हुन पर्यो, म बागलुङबाट चाहिँ पटक पटक चुनिनु पर्यो भनेर मैले भन्छु भन्दिनँ, बैठकमा जनताको बिचमा भन्छु भन्दैन। मेरो त इतिहास त खुला छ त, मैले त संसदमा नि भने त। ल सत्ता
तपाईँले गतिलो मान्छे प्रतिस्पर्धी नै जन्माउन दिनु हुँदैन भन्ने समस्या छ के?
कहीँ छेकिन्छ, त्यस्तो छेक्न पाइन्छ?
कम्युनिस्ट पार्टीमा त झन् तपाईँहरूको
होइन होइन, कम्युनिस्ट पार्टीमा त झन् चाहिँ सिरी सम्पत्ति चाहिँ घुस खान, भ्रष्टाचार गर्न, नातावाद कृपावाद त गर्नै पाइँदैन। यी बुर्जुवा पार्टीमा चाहिँ राजनीति गर्ने भनेको कमाउने हो,
तर त्यो भन्ने कुरा मात्रै भयो के, त्यो खालि देखाउने दाँत मात्रै भयो।
हो गलत भयो। तर तपाईँले राष्ट्रिय जनमोर्चालाई हेर्नु नि त, 51 सालदेखि त राष्ट्रिय जनमोर्चा त संसदमा छ त। म आफै 10 महिना तपाईँ चाहिँ मन्त्री भए होइन, उप प्रधानमन्त्री, गिरिजाबाबुले लेखेको छ
ठिक हो, सधैँ तपाईँहरू मात्रै हुने, अरू खोइ त गतिला देख्दाखेरि भविष्य छ भनेर आश गर्न सक्ने तपाईँले नेता जनाउनु पर्दैन।
होइन होइन होइन, जन्मिया छन्। तपाईँलाई यहाँ ल्याएर एभिन्यूमा देखाउने फालिम लाउने कुरा भएन, जन्मिया छन् नि त, खाली हुन्छ।
त्यही कुरा शेरबहादुरजीलाई सोध्यो भने त्यही भन्नुहुन्छ, प्रचण्डजीलाई पनि त्यही भन्नुहुन्छ। अनि भएका अलिकति जेनदार मान्छे छ भने तिनीहरूलाई जनताले पनि खुच्चिङ
होइन होइन, यो एउटा कुरा के सत्य हो भने यो लोकतन्त्र गणतन्त्र ल्याएकाहरू यिनी भ्रष्ट भए, यो कुरा मैले यिनी चोखा छन् होइन।
राजा फाले आफू राजा भए,
राजाले गरेको लुटमा यिनी पनि धेरै थोरै चाहिँ जान अन्जानमा सामिल भए। जनताले लागेको त्यो चाहिँ दोष आरोपमा सत्य छैन।
सेवक बन्न पठाएका खोल ओढेर सेवक हुन्छु भने पछि खोल उतारे जङ्गबहादुर बन्न तयार भइरहेछन्।
त्यो गल्ती हो, त्यो मेरो त्यो गल्ती हो त्यो।
त्यो धोका चाहिँ भइरहेछ। तर जनताले पछार्नुपर्छ।
उनी जनताले त सजाय दिन पाउँछ त। अनि अहिले चाहिँ चुनाव नआउँदाखेरि दुईटा हातले मोरो हाल्ने, जब चाहिँ चुनावमा तिनी चाहिँ बोरामा पैसा लिएर जान्छन् भ्रष्टाचार गरेको पैसा, अनि फेरि त्यसैलाई चाहिँ पठाउने, जनता चोखा हुन्, जनताको चेतना उठ्न पर्दैन।
सजाय दिने बेलामा न्यायाधीश बन्नु पर्यो। मासु भात खानलाई पछि त कुद्ने, जस्ता जनता त्यस्तै नेता भन्छ नि, त्यो त त्यसमा विवाद छैन।
हो, आजका जो विकसित देश छन्, आजका जुन विकसित देश छन् त्यो नेताले माया बनाएको त होइन नि। त्यहाँका जनतामा पनि जनताले पनि धेरै हन्डर खाएर, धेरै हामीले जस्तो हन्डर खाएर ती जनताले पनि तपाईँको चाहिँ नि बनाएका हुन् आजको देश। छोटकरी कुरा के हो भने जसरी एउटा व्यक्तिको जीवनमा हरेक चाहिँ उतार चढाव आउँछन् होइन, उसले धेरै समस्याको समाधान गरेर चाहिँ अघि बढेको हुन्छ। कुनै एउटा राष्ट्रको जीवनमा पनि त्यस्तै हुन्छ। केही पनि भएको छैन नेपालमा भनेर
गल्ती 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 पहिचान गर्ने, सुधार गर्ने गरेर अगाडि बढ्नुपर्छ।
हो त आजका विकसित देशले पनि हामीले जस्तो ठक्कर खाएर दुःख पाएर अफ्रिकी देशहरू हेर्नु न अहिले नि के छ
सयौँ वर्ष दुःख पाएछन् नि, गृहयुद्ध भोगेका छन्। अमेरिकाकै हेर्ने हो भने त्यो गृहयुद्धमा फँसेको देश कसरी उठेको छ।
हो त। त्यस कारण चाहिँ जस्तो एउटा व्यक्तिको जीवनमा अनेक उतार चढाव भएर उसको जीवन बिच राष्ट्रको जीवनमा पनि त्यस्तो हुन्छ। अहिले पनि यो जुन सङ्क्रमणकाल छ नि, नेताहरूमा जुन तपाईँको एउटा दूरदृष्टि भएन, त्यागको भावना भएन, राजनीति गर्ने भनेको कमाउन र कमाउन खालि जो प्रवृत्ति छ त्यो प्रवृत्तिलाई चाहिँ अङ्कुश लाउन, त्यो प्रवृत्तिका विरुद्धमा जान त जनतालाई अधिकार छ त, उसलाई सजाय गर्ने अधिकार जनतालाई छ।
ठिक छ,
त्यसो हुनाले यो चाहिँ लोकतन्त्र गणतन्त्रको सट्टा मैले पहिले पनि भने उन्नत लोकतन्त्र हो, उन्नत गणतन्त्र हो, यसलाई खतम पारेर फेरि पारिवारिक शासन, जानीय शासन ल्याउने कुरा यो प्रतिगमनै हो।
ठिक छ, ठिक छ। यो अहिले तपाईँहरू संसद अवरोध भइराखेको छ, संसद अवरोधको मुद्दा तपाईँलाई थाहा छँदैछ। कतिपयले यो संसद अवरोध किन जायज छ भने यो चाहिँ गृहमन्त्रीका उप चाहिँ छानबिन गर्ने कुरा र राजीनामा दिने कुरा पनि अगाडि उहाँले नै उठाएको भएर त्यो जायज छ। र यो चाहिँ एउटा पक्षले भनिराखेको छ भने अर्को पक्ष के भन्छ भने उहाँहरूले बदला लिनुभयो, रविजीको पालामा उहाँले भन्नुभएको भएर अहिले त्यो प्रतिशोध साधिराख्या भनेर भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
त्यो चाहिँ अब काङ्ग्रेसभित्र घुस खाने, भ्रष्टाचार नगर्ने मान्छे गर्ने मान्छे छैन मैले भन्दिनँ, छन् भ्रष्टाचार गरेका विगतमा पनि, अहिले पनि कतिपय चाहिँ भ्रष्टाचारका आरोप लागेका कारबाहीमा पनि परेका छन्, हेर्नुहोस् पद पनि खोसिएका छन्। अहिले यो गृहमन्त्रीको यो
यो मुद्दामा संसद अवरोध गर्ने गरेर राजीनामा माग्नु जायज छ कि छैन? मैले सिधा जवाब चाहियो।
होइन, त्यो त संसदमा चाहिँ तिमीले यो चाहिँ ठिक गर्न सकेनौ, त्यस कारण तिमीले पनि पद छोड्न पर्छ, तिमीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुरा विपक्षीले राखेको कुरा त्यो बेठिकै हो त म भन्न सक्दिनँ। तर चाहिँ
प्रतिशोधको भावना छ कि छैन त्यहाँ?
छ त्यसमा त त्यो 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 उठाउनेहरू कति चोखा छन्, मलाई आश्चर्य त्यहीँनिर लाग्छ।
त्यो पहिलाको बदला लिएको।
आफूले
रवि लामिछानेको पालामा चाहिँ तिनै गृहमन्त्रीले राजीनामा दिनुपर्छ छानबिनका लागि, छानबिनको दायरामा आएपछि भन्ने, आज राजीनामा नदिने भनेर उहाँहरूले भनेको सुन्दा पनि मिठै लागिरहेछ।
होइन होइन होइन, रविजीका बारेमा त सहकारी ठगेको अवचलन गरेको त कैयौँले चाहिँ उजुरै गरेका छन् नि। त्यो त खुलेआम चाहिँ खुलेआम छ नि त। ल भन्नुहोस्, अब त्यस्तोमा पनि त्यही पार्टीका मान्छेहरूले चाहिँ त्यो सदस्य पनि होइन, अध्यक्ष पनि होइन, सहकारीको नातै छैन उफ्रेको त मैले देखेँ नि, म त लाज मर्नुभयो नि। स्वयं तत्कालीन एउटा प्रधानमन्त्रीले त चोखो भने, आइडिबीले चोखो भने, यस्तो देख्न हो यो त। त्यसो भएर फाइदाको पछाडि
फाइदाको पछाडि कुद्ने खालको त्यो जनतादेखि लिएर नेतासम्म सबै।
त्यो आश्चर्य छ। त्यस कारणले चाहिँ नि अब अख्तियारले नै ल तपाईँ पनि मुछिनुभयो, अरूलाई गर्न सक्ने अख्तियारले चाहिँ रमेश लेखकलाई किन समात्दैन? रमेश लेखकले भर्ना गरे मान्छे त होइन होला अख्तियारको, होइन, त्यस्तो बुझिँदैन।
अब सुन्दा बुझ्दा त्यस्तो बुझिँदैन।
त्यसो भएको हुनाले त्यो चाहिँ त्यहाँ प्रतिपक्षले जुन आवाज उठाएका छन् विशुद्ध भ्रष्टाचारकै मात्रै विरोधमा हो जस्तो लाग्दैन मलाई, होइन, राजनीतिक कुरा छ त्यहाँ।
त्यही त, त्यो राजनीतिक कुरा छ। ठिक छ,
त्यस कारणले तथ्य सत्य आउनुपर्छ र चाहिँ जसले चाहिँ गल्ती गरेको भए नि, कमजोरी गरेको भए पनि चाहिँ त्यो छुट हुन्न, पाउनु पर्थ्यो नि त्यो त।
गृहमन्त्रीले बोल्न पाउने कुरामा चाहिँ त्यो चाहिँ त उहाँहरूले पनि हामीले नपाएपछि किन दिने भन्ने हिसाबले
त्यस्तो होइन नि। अब चाहिँ जसका त्यत्रा मुद्दाहरू होइन, त्यत्रा मुद्दा लिखित रूपमा चाहिँ पोखराका जनताले, चितवनका जनताले, बुटोलका जनताले, जनता नि कस्ता हुन् मलाई आश्चर्य लाग्छ।
काङ्ग्रेसले पनि नदिएकै हो नि त, निकै दिनसम्म।
लिखित रूपमा मेरो यति पैसा खाइदियो चाहिँ भनेर मेरै अफिसमा आएर कति रोए ती सहकारी पीडितहरू, यहीँ काठमाडौँकै सहकारी स्वर्ण लक्ष्मीका मलाई पो त्यहाँ आएर हैरान पार्छ नि त, तैँले उठाइदियो भनेर। अब त्यस्तो मुद्दा पऱ्यो मान्छेलाई, त्यहाँ चाहिँ कति मान्छेले चाहिँ चोखो हुनुहुन्छ, चोखो कसरी चोखो अरे भने सहकारीको चाहिँ अध्यक्ष पनि नभएको, सहकारीको सदस्य पनि नभएको, ल हेर्नुहोस्, सहकारी सञ्चालन पनि नगरेको कसरी खायो भन्ने कसले भन्ने, जनताले भोट हालेका सांसदहरूले।
अब अन्त्यमा चाहिँ यो आजको बहस करिब करिब तपाईँ एउटा अब कम्युनिस्ट पार्टीको नेता भएको नाताले र गणतन्त्र प्रखर जन्मजात गणतन्त्रवादी नेता भएको र अहिले सडकमा चाहिँ राजतन्त्रको भन्दा पनि राज संस्था भन्नुहुन्छ उहाँहरूले, अन्ततोगत्वा राजाको पुनर्स्थापनाको जे आन्दोलन गरिराख्नु भएको छ त्यो सन्दर्भमा हामीले गफ गऱ्यौँ। अन्त्यमा चाहिँ तपाईँले भनिदिनुहोस् कि राजा फर्किन सक्ने सम्भावना नेपालमा तपाईँ देख्नुहुन्छ या देख्नुहुन्न? एकदम सिधा जवाफ।
अब त्यो नेपाली जनताले मात्रै चाहिँ निर्णय गर्दैनन् यो मुलुकमा खतरा छ। यदि नेपाली जनताले यसमा बुद्धि पुर्याएनन् र फेरि राज संस्था चाहिँ स्थापना गर्यो भने नेपाली जनताले फेरि चाहिँ एउटा ठुलो ऐतिहासिक गल्ती हुन्छ। त्यस कारणले आफूले चुनेर पठाएकाहरूलाई सजाय दिने, कारवाही गर्ने ठाउँ छ। नेपाली जनताले त्यो भुल गर्न हुँदैन।
त्यो राष्ट्रियताको राष्ट्रको अस्तित्व जोगाउनको लागि त्यो फिर्ता गर्दा सजिलो राम्रो हुन्छ भन्ने लाग्छ अथवा झन् खतरामा पर्छ भन्ने तपाईँलाई लाग्छ?
झन् खतरा पर्छ तपाईँको चाहिँ। सिक्किममा त तपाईँको चाहिँ थिए त राजा, सिक्किम भारतले सामेल गर्दाखेरि भुटानमा पनि त राजा छन् त।
त्यहाँ त नेताले बिगाऱ्यो अरे नि त, लेन्डुपले,
होइन होइन, नेता होइन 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 होइन, त्यो त्यहाँ राजा भए त जोगाउन पर्ने नि, त्यो लेन्डुको दिमाग पनि त्यस्तो गराउनु पर्ने नि, राष्ट्रवादी बनाउनु पर्ने, त्यो भन्ने कुरा हो, सजिलो कुरा हो।
तोक्बेले होइन, राजाले होइन कि नेताले रे नि त। ठिक हो।
त्यस कारणले सबै मिलेर चाहिँ देश बचाउनु पर्छ। अहिले भावावेशमा आएर एउटा राजा ल्याइदिएपछि यो नेपाल स्वर्ग हुन्छ, अहिले नर्क भएछ भने त्यस्तो गलत अर्थ लाउन हुन्न।
अन्तिममा तितै प्रश्न कि तपाईँहरू यदि राजा आयो भने तपाईँहरूको अहिले जसरी भन्नुभयो हिजो उनीहरूले तर मारेको स्वर्ग डुबेको हुनाले उनीहरूले रोइ कराइ गरेका छन् भनेर तपाईँले भन्नुभयो, अहिले तपाईँहरूले तर मारिराख्नु भएको छ र तपाईँहरूको स्वर्ग गुम्छ भनेर तपाईँहरू कराइराख्नु भएको छ अथवा प्रतिरोध गर्नुभएको छ भनेर भन्यो भने
तर मार्ने केही मारेका छन्, ती तर मार्नेहरू उम्किए पनि छैनन् नि, कारबाहीमा पनि परेका छन् नि,
भित्र
परेका छैनन् जो तर मान्छन्। यो लोकतन्त्र छ, बसेका पनि छन् त, हामीले त देखेका छौँ नि।
लामखुट्टे मार्दै बसिया पनि छन्, लामखुट्टे मारेर बस्दा पनि छन्। हस्
त्यसो हुनाले अब फेरि पनि भुल गरेर पनि लोकतन्त्र गणतन्त्र सिद्ध्याएर राजतन्त्र फर्काउने यस्तो दुसाहस चाहिँ गर्न हुँदैन।
हस्, कार्यक्रममा समय दिनुभयो केसीजी, धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व उपप्रधानमन्त्री चित्र बहादुर केसी। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।